आज हामी ज्याक स्वागरको किताब the new market विजर्ड्सको मद्दतले बजारका उत्कृष्ट खेलाडीहरूको दिमागभित्र पसेर उनीहरूको मानसिकता कस्तो हुन्छ भनेर बुझ्ने कोसिस गर्नेछौँ।
ल, आजको हाम्रो यो विश्लेषणको सुरुवात यही शक्तिशाली भनाइबाट गरौँ, किनभने कुनै पनि क्षेत्रमा महारत हासिल गर्ने बाटो प्राय असफलता र गल्तीहरूको जगमा नै बनेको हुन्छ।
यो कुरालाई अझ गहिरोसँग बुझ्न एउटा पुरानो कथा सुनौ। यो कथाले आजको हाम्रो मुख्य विषयलाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। साँचो निपुणता कुनै गोप्य सूत्र वा किताब पढेर होइन, बरु अनुभवमा डुबेर मात्र प्राप्त हुन्छ।
यो कथा विशेषज्ञताको यात्राको बारेमा हो। एकजना युवक जेडको बारेमा तुरन्तै सबै कुरा जान्न भनेर गुरुकोमा आउँछ, तर गुरुले उसलाई कुनै सूत्र दिँदैनन्, बरु अनुभवमा डुबाइदिन्छन्। हप्तौंसम्म उसले केवल एउटा ढुङ्गा महसुस गर्छ। जब उसले धैर्य राखेर सुन्न र अवलोकन गर्न सिक्छ, तब एक दिन ज्ञान आफै फुट्छ।
हो, कथाको सार यही हो। जेड सिक्ने त्यो विद्यार्थी जस्तै सफल ट्रेडरहरूले पनि एउटा यस्तो अन्तर्ज्ञान विकास गर्छन् जुन कुनै किताबमा पाइँदैन। यो बजारको चाललाई महसुस गर्ने क्षमता हो जुन अनुभवबाट मात्र आउँछ।
कथा त भयो, तर वास्तविकतामा यो कस्तो देखिन्छ त? अब लेखकको आफ्नै असफलताको वास्तविक कथा सुनौ, जसले यो पाठलाई अझै सजीव बनाउँछ।
लेखकको यात्रा एकदमै नाटकीय थियो। सुरुको एउटा सफल ट्रेडले आत्मविश्वास आकाशमै पुर्यायो र केही महिनामै खाता वात्तै बढ्यो। तर जब अनुशासन टुट्छ, तब पतन हुन पनि धेरै समय लाग्दैन। एउटा सानो नोक्सानले हतारमा गलत निर्णयहरूको श्रृङ्खला सुरु गरायो र हेर्दा हेर्दै कमाएको सबै नाफा गुमेर खाता लगभग शून्यमा फर्कियो। यहाँ के भयो त? यो गल्तीहरूको डोमिनो इफेक्ट जस्तै हो। एउटा गल्तीले अर्कोलाई ढाल्यो, घाटा पूर्ति गर्ने लोभले अरूको गलत सल्लाह सुन्न बाध्य बनायो, बजारको स्पष्ट चेतावनीलाई बेवास्ता गरियो र अन्तमा जोखिम नियन्त्रण पूर्ण रूपमा घुम्यो।
महान ट्रेडर एड सेकोटाको एउटा भनाइ छ जुन सुन्दा सरल तर निकै गहिरो छ। सबैले बजारबाट आफूले चाहेको कुरा पाउँछन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ, के हामी साँच्चै नाफा कमाउन चाहन्छौँ वा कतै हाम्रो अवचेतन मनले हार्ने रोमाञ्च खोजिरहेको छ?
अब व्यक्तिगत ट्रेडिङको गल्तीबाट अलिकति माथि उठेर हेरौँ। घाटा समयमै नकाट्ने यो मानवीय कमजोरी कति विनाशकारी हुन सक्छ भन्ने कुरा एउटा शक्तिशाली भू-राजनीतिक उदाहरणले देखाउँछ।
सद्दाम हुसेनको कुवेत आक्रमणलाई एक खराब ट्रेडको रूपमा विश्लेषण गरौँ। सुरुमा जोखिम प्रतिफल आकर्षक देखियो, तर जब विश्वको प्रतिक्रियाले बजार बदल्यो, उनले सानो घाटा स्वीकार गरेनन्। एउटा ट्रेडरले स्टप लस राखे जस्तै पछि हट्नुको सट्टा उनले चेतावनीहरूलाई बेवास्ता गरे र आशाले तर्कलाई जित्यो। अन्तमा उनले आफ्नो पुरै पुँजी, अर्थात् आफ्नो सेना र शक्ति गुमाएपछि मात्र आत्मसमर्पण गरे।
र यसबाट निस्कने पाठ सायद ट्रेडिङको सबैभन्दा महत्त्वपूर्ण पाठ हो। सानो घाटालाई समयमै स्वीकार गर्न सकिएन भने कहिलेकाहीँ सबैभन्दा ठूलो र विनाशकारी घाटा बेहोर्नुपर्ने अवस्था आउँछ।
ल, अहिलेसम्म हामीले गल्ती र असफलताको मनोविज्ञान हेऱ्यौँ। अब सिक्काको अर्को पाटो हेरौँ। अब कुरा गरौँ एक मास्टरको, मुद्रा बजारका सुपर ट्रेडर बिल लिपसुट्सको।
पहिला त लिपसुट्सको खेल मैदान कत्रो छ त्यो बुझौँ। उनी दैनिक 1 ट्रिलियन डलरभन्दा बढी कारोबार हुने मुद्रा बजारमा काम गर्छन्। यो यति विशाल छ कि विश्वका सबै स्टक र बन्ड बजारहरू पनि यसको अगाडि साना देखिन्छन्। अब एउटा घटनामा जाउँ जसले एक मास्टर र एक सामान्य ट्रेडर बीचको फरक देखाउँछ। कल्पना गर्नुहोस्, 3 अर्ब डलरको एउटा विशाल सर्ट पोजिसन, अर्थात् बजार घट्छ भनेर लगाइएको बाजी अप्रत्याशित समाचारले गर्दा अचानक जोखिममा पर्छ। अनि नतिजा? केवल 8 मिनेटमा 9 करोड डलरको घाटा। एकछिन यो अङ्कलाई मनन गरौँ। त्यो क्षणको तीव्रता र तनाव कस्तो थियो होला?
अब प्रश्न उठ्छ, यस्तो अवस्थामा के गरिन्छ? आत्तिने, चिच्याउने, भाग्ने? एक शीर्ष ट्रेडरको प्रतिक्रिया कस्तो हुन्छ होला? तर उनको प्रतिक्रिया एकदमै शान्त र व्यावसायिक थियो। उनले आत्तिएर हल्ला गरेनन्, बरु तुरन्तै आफ्नो बोसलाई भने, "टमी, हामीलाई एउटा समस्या छ।" त्यहाँ कुनै दोषारोपण थिएन, ध्यान केवल एउटा कुरामा थियो, अब अगाडिको योजना के हो?
हो, यही हो मानसिकताको फरक। औसत मानिस आफ्नो जागिर जाने डरले त्रसित हुन्थ्यो, तर लिप्सित्सुलको चिन्ता व्यक्तिगत असफलता वा जागिर थिएन, बरु आफ्नो प्रक्रिया र स्थितिमाथिको नियन्त्रण गुमाउनु थियो। ल, यति धेरै कथाहरू सुनिसकेपछि अब यी सबैको निचोड के हो त? जित्ने वास्तविक रहस्य के रहेछ? सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, ट्रेडिङमा कुनै होली ग्रेल वा जादुई सूत्र भन्ने कुरा हुँदैन। सजिलो बाटो खोज्नेहरू प्राय कहिल्यै गन्तव्यमा पुग्दैनन्।
स्वागरले यी 8 विश्वासहरूलाई निचोडको रूपमा प्रस्तुत गरेका छन्। बजार मानव व्यवहारले चल्छ, यसमा ढाँचाहरू छन्, तर कुनै एउटै रहस्य छैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सफलताको कुञ्जी कुनै बाहिरी प्रणालीमा होइन, व्यक्तिभित्रै लुकेको हुन्छ र त्यसलाई खोल्न प्रतिभा र कडा परिश्रम दुवै चाहिन्छ।
त्यसो भए यत्रो कुरा गरिसकेपछि वास्तविक रहस्य के रहेछ त? यो कुनै किन्ने सिस्टम वा सफ्टवेयर होइन, यो त आफैले बनाउने, विकास गर्ने मानसिकता हो। अनि यो विजेता मानसिकता भनेको के हो त? यो कुनै एउटा कुरा होइन, यो त एउटा मिश्रण हो। सीप, अनुशासन, जोखिम नियन्त्रण र सबैभन्दा महत्त्वपूर्ण गल्तीहरूबाट सिक्ने मनोवैज्ञानिक लचिलोपन। यो एकै दिनमा बन्ने कुरा होइन, बरु निरन्तर अभ्यास र आत्मसुधारको लामो यात्रा हो।
र अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। जब हामी कुनै पनि जोखिम लिन्छौँ, चाहे त्यो बजारमा होस् वा जीवनमा, हामीले आफूलाई कस्तो कथा सुनाइरहेका हुन्छौँ? के हामीलाई आशा र डरले डोर्याइरहेको हुन्छ वा अनुशासन र प्रक्रियाले?